प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब खास गरेर हाम्रो मन्त्रालयले भूमि व्यवस्था, कृषि तथा सहकारी भनेर नामका हिसाबले पनि तीनवटा सेक्टरलाई चाहिँ हामीले हेरिराखेका छौँ र खास गरेर भूमिको सही व्यवस्थापन गर्दै कृषिलाई चाहिँ संरक्षित पेसाको रूपमा र एउटा स्थापित पेसाको रूपमा चाहिँ अगाडि बढाउने गरिकन अहिलेको वर्ष खास गरेर चालु वर्षमा पनि ती कामहरू अगाडि बढेकै छन्। यो वर्षदेखि झन् नयाँ ढङ्गले चाहिँ हामी कार्यक्रम गरिरहेछौँ। जहाँसम्म यहाँले जस्तो युवाहरू नेपालमा चाहिँ कृषि पेसा गर्दै गरेका पनि विदेशी रहेछन्, यहाँ चाहिँ आफूलाई चाहिँ आफ्नो भविष्य नदेखेर र केही चाहिँ थप चाहिँ विदेश जाने क्रम चाहिँ बढिराखेको छ र यसलाई चाहिँ नेपालमै बसेर कृषि पेसाबाटै रोजगारी सिर्जना गर्ने गरी के गर्न सकिन्छ भन्ने जुन उद्देश्य तपाईँले चाहिँ उद्देश्यसहितको प्रश्न गर्नुभयो, यसमा म त के भन्न चाहन्छु भने सुदूरपश्चिमवासी सम्पूर्ण युवा साथीहरूलाई खास कृषि पेसा भनेको विगतमा चाहिँ नपढे लेखेका पुराना हाम्रा बुवा आमाहरूले गर्ने हो भन्ने मान्यता छ, यहाँ एउटा गलत मान्यता छ। त्यसलाई तोडेर युवाहरू खास गरेर पढे लेखेकै युवाहरूले चाहिँ कृषि गर्नुपर्छ, त्यो मेरो मूल्य मान्यता हो। र आजको दिनमा तपाईँले अब व्यक्तिगत रूपमा आज मन्त्रीको हैसियतबाट मात्र होइन, एज म एउटा कृषकको हिसाबले पनि म आफू पनि त्यो पेसामा छु, विगतदेखि अहिलेसम्म निरन्तर रूपमा चाहिँ कृषि पेसामा नै आफ्नो जीवनयापन चाहिँ वास्तवमा गरिरहेका छौँ। त्यसो भएर हामीले केही नयाँ कार्यक्रमहरू यसपालि सुरु गरेका छौँ। एउटा एक स्थानीय तहमा दुईवटा पकेटहरू स्थापना गर्ने गरिकन विगतको जस्तो छरेर होइन कि अब केन्द्रीकृत रूपमा चाहिँ काम चाहिँ गरेर परिणाम निकाल्ने हिसाबले रोजगारी के अरे सिर्जना गर्ने हिसाबले हामीले कार्यक्रम अगाडि बढाएका छौँ। यसमा युवा साथीहरूले चाहिँ नजिकबाट जोडिएर हामी मन्त्रालयको तर्फबाट युवाहरूले चाहिँ जस्तो जमिन, बाँझो जमिन चाहिँ पहाडको बाँझो जमिन उहाँहरूले लिजमा लिएर पनि, आफूसँग जमिन छैन लिजमा लिएर पनि उहाँहरू काम गर्नुहुन्छ भने त्यो जमिनको भाडा तिर्दिने भनेका छौँ। त्यस्तै गरेर विदेशबाट फर्किएका र कृषि भेटनरी पढेका युवाहरू कोही हुनुहुन्छ, कृषि व्यवसाय गर्न चाहनुहुन्छ तर तपाईँसँग चाहिँ पुँजी नभएको कारणले रोकिनु भएको छ भने हामी केही निश्चित रकम चाहिँ उहाँहरूलाई सिधै पैसा नै दिएर पनि उद्यम सञ्चालन गर्न, उहाँहरूलाई व्यवसाय सञ्चालन गर्ने कार्यक्रम हामी अगाडि बढाइराखेका छौँ। त्यो कार्यक्रम पनि यसपालि हामीले राखेका छौँ। त्यस गरेर तपाईँको चाहिँ युवाहरूलाई अब खास गरेर पढे लेखेका अझ भेटनरी र कृषितिरै पढेका युवाहरूलाई त विशेष गरेर चाहिँ उद्यम गर्नका लागि अगाडि आउनुहुन्छ भने हामीले चाहिँ थप अरू कार्यक्रम जस्तो एक पकेट क्षेत्र हामीले जस्तो एक पालिका दुई पकेट क्षेत्रमा पनि एउटा के कृषिको एउटा भेटनरीको युवाहरूलाई हामी स्वयंसेवकको रूपमा त्यहाँ परिचालन गर्न गइरहेछौँ। यो वर्ष हामीले खोप अभियान चलाउँदैछौँ। खास गरेर हाम्रो प्रदेशमा खोरेत रोगको चाहिँ ठुलो महामारी भएका कारणले पशुपन्छीमा चाहिँ खास गरेर भैँसीमा चाहिँ भैँसीको उत्पादन अथवा मासु उत्पादन अथवा दुध उत्पादनलाई चाहिँ हामीले विदेश निर्यात गर्न सकिरहेका छैनौँ। त्यसलाई हामी निर्मूल पार्ने गरिकन करिब करिब 3000 युवाहरूलाई हामी यसै वर्ष चाहिँ त्यो रोजगारीमा चाहिँ सँगै जोड्ने हामीले यतिखेरै कार्यक्रम पैसा छुट्याएका छौँ। त्यो बाहेक यहाँहरूले चाहिँ खास गरेर उत्पादन, बजारीकरण र प्रशोधनको क्षेत्रमा यो तिनटै क्षेत्रमा तपाईँहरू जो जसरी चाहिँ लाग्न चाहनुहुन्छ त्यसमा हाम्रो सुदूरपश्चिम प्रदेश सरकार हाम्रो मन्त्रालयको तर्फबाट यहाँहरूलाई सहयोग गर्ने, यहाँहरूलाई सहजीकरण गर्ने, यहाँहरूलाई काम हुने वातावरण बनाइदिने र यहाँहरूले उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्नेदेखि लिएर प्रशोधनको क्षेत्रसम्म पुर्याउनका लागि सरकार यहाँहरूको साथमा छ। यहाँहरूले यहाँ केही गर्न सकिने भन्ने जो सकिन्न भन्ने एउटा भाष्य निर्माण गर्न सकिँदैछ, खोजिँदैछ, त्यसलाई चिरेर हामी युवाहरू लाग्यौँ भने यहाँ गर्न सकिन्छ। र यसपालिको बजेटले हिजोको जस्तो कमिसनको बजेट, हिजोको जस्तो चाहिँ छरिएको बजेट भन्ने ठुलो आरोप जे थियो हामीमाथि, हामीले त्यो आरोप यस वर्षको बजेटमा चिरेका छौँ। त्यसो होइन, हामीले पालिका स्तरमै ठुल्ठुला योजना बनाएर चाहिँ क्रमशः एउटा कार्यक्रमलाई चाहिँ 3 वर्षभन्दा बढी चाहिँ त्यसमा लगानी गर्ने गरिकन हामीले एउटा नयाँ कार्यक्रम अगाडि सारेका छौँ। त्यो बाहेक ब्याजमा अनुदान दिने हामीले करिब 5 करोड रुपियाँसम्म के अरे कृषि लोनमा चाहिँ ब्याज तिर्दिने कार्यक्रम ल्याएका छौँ। यस्ता धेरै कार्यक्रमहरू छन्। त्यस कारणले युवा साथीहरू आत्तिएर होइन, हामी मात्तिएर होइन, हाम्रो सुदूरपश्चिमको कन्टेक्स्टलाई बुझेर, यहाँको वस्तुस्थितिलाई बुझेर यहाँको परिवेशलाई परिवर्तन गर्ने, रोजगारी सिर्जना गर्ने, कृषिमा एउटा नयाँ व्यवसायीकरण गर्ने, औद्योगिकरण गर्ने र प्रवृत्ति मैती बनाउने कुरामा चाहिँ सरकार यहाँहरूको साथमा छ। त्यस कारणले हामी सँगै बसेर यो वा त्यो होइन, हामी काम गरेर चाहिँ केही रिजल्ट निकालेर वास्तवमा व्यवहारमा कृषि मन्त्रालयले अब वास्तविक गर्ने कृषकहरूलाई चाहिँ सम्मान गर्छ, युवाहरूलाई सम्मान गर्छ भन्ने खालको चाहिँ भाव दिने गरिकन युवा साथीहरूसँग चाहिँ साझेदारी गर्न हाम्रो मन्त्रालय तयार छ।